अलिक नकुद्या धेरै भयो, बिस्तारै हिँड्दा हिँड्दा त।
एडिट गर्न सजिलो हुन्छ क्या।
हाम्रो भूमिका सुब्बाजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ अलिकति व्यस्त हुनुहुन्छ भिडियो खिच्न।
हेलो गाइस, फुफू अब कहीँ जाँदै हुनुहुन्छ? फुफू, तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
म ताप्लेजुङ जाँदैछु। गाडी आयो।
फुफू ताप्लेजुङ जाँदै हुनुहुन्छ।
यति ढिलो भयो, यति ढिलो भयो कि फ्लाइट डिले भयो।
ओहो, मम्मी, come here. हेर्नु, यो चाहिँ मेरो मम्मी लाज
के?
मम्मी लाज मान्दै हुन्छ।
आज दिउँसोभरि टिभी हेरेर गयो कोही कोही मान्छेहरूको।
अँ, दिन बित्यो टिभी हेरेर। लु, हेलो गाइस, फुफू चाहिँ अब जाँदै हुनुहुन्छ।
जाँदै हुन्छ, जाँदै हुन्छ। जाँदै नानी तलै समझ ल। आइया, यो सामान त अट्छ जस्तो लाग्यो। म फेरि अर्को तनाव होला जस्तो भयो क्या। दाइ, ल हालौँ त।
फुफू।
जस्तो लागेन हौ।
फुफूमा।
र म चाहिँ बेलुकीको 4 बज्न लाग्दा घरबाट निस्केँ, किनभने छेवाङ लामा र बानको चाहिँ फ्लाइट डिले भयो, एकदमै धेरै डिले भयो। अब खासमा त छिटै हिँड्ने प्लान थियो, अब कति बजी पुगिन्छ थाहा छैन। एयरपोर्ट लागेँ, एयरपोर्टमा भेटेँ मैले उहाँलाई, अनि भारी यहाँ लोड हुँदैछ। अनि त्यस पछाडि हामी चरालीदेखि क्विक हामी ठ्याक्क 6 बजी चाहिँ बाटो लाग्यौँ। लाग्न चाहिँ अब
ला।
कसरी थाहा हुन्छ खोलाको र उयसको?
खोलाको माछा त ऊ हुन्छ नि, तपाईँको लोकल त त्यो माछा पनि फरक हुन्छ।
माछा खुट्टा हेरेर थाहा हुन्छ कहाँको रहेछ।
माछाको साइजहरू पनि ठुलो सानो हुन्छ क्या।
माछा खुट्टा थाहा हुन्छ।
माछा कम। यो त सबै एउटै प्रकारको, एउटै प्रजातिको माछा छ।
हजुर? ए, अन्त।
हामी मारेर आउँ क्या?
होइन, मैले चाहिँ भनेको कि दिउँसो भएको भए मजा हुन्थ्यो नि त।
त्यो हामी मारेर आउँ क्या?
त्यही भएर नि। दिउँसो भएको भए चाहिँ रमाइलो हुन्थ्यो। खोइ, ऊ सबिना खोइ?
जहाँ गएर खाए पनि त्यहाँको जस्तो फिलै आउँदैन। बेलटारको त अर्कै।
किमा नुडल।
थुक्पा बेस्ट चाहिँ धरानको। बेलटार। धरानको पनि मस्त हुन्छ। धरानको बिहान खाजाै।
बटरफ्लाई हेर्नु हेर्नु मन लाग्दो रहेछ।
हामी ट्रेनिङमा बस्दा।
कति रात परिसकेको थियो। हामीले त्यो माइखोलामा खाजा खाए पछाडि हामी एकदम यात्रामा थियौँ। अनि अब यो चाहिँ फिदिम बजार देखाइरहेको छु तपाईँहरूलाई। फिदिम बजार राति कस्तो राम्रो देखिँदो रहेछ, सबै लाइटिङ बाटैभरि। सो मैले चाहिँ यो अलिकति भिडियो तपाईँहरूलाई गरेको छु। हामी चाहिँ ताप्लेजुङको यात्रामा छौँ। अनि यो चाहिँ पाँचथरको फिदिम बजार।
अलिक नकुद्या धेरै भयो, बिस्तारै हिँड्दा हिँड्दा त।
दाइ, फेरि ब्याक गरेर मरेको सिधै यहीँ।
ए, तेरो बुढा मान्छे त्यहाँबाट कुदाउ भने यहाँ आएर कुदाइदिएर अब।
हामी स्टिल यात्रामा छौँ। किन त्यति हाँस्यौँ, फन्नी गफ गऱ्यौँ। यो बाटोमा ब्यागहरू कति टाइम्स झऱ्यो के।
गिटार र पेडल चाहिँ हामी बोक्छौँ होइन।
झापाको चारालीदेखि बेलुकी 6 बजी हामी चढेको, बिहानको ठ्याक्कै 6:20मा चाहिँ हामी ताप्लेजुङको सिनाम पुग्यौँ। अनि यसरी अब एकदमै बाटो पनि त्यस्तै होइन, एकदमै निन्द्रामा थकित भएका छौँ। अनि हामी गन्तव्यमा पुग्यौँ। अनि बिचरा गाउँ भए पनि यसरी सबै कुराहरू जोडिदिनु भएको रहेछ रुममा नै, तर हामी यो ड्रिङ्क्स त गर्दैन, तर पनि मजाले राखिदिनु भएको थियो। Thank you. हेर्दैन पो त।
हजुर।
दाजी बिजोक रमाइलो भयो। अनि बिहान चाहिँ हामी एकैछिन भेन्यूमा जाने, भेन्यू कस्तो भएको छ, के हुँदैछ, भेन्यूको अवस्था के छ भनेर हामी टिम नै भेन्यूतर्फ लाग्यौँ र त्यहाँ चाहिँ एकदमै कस्तो मजाले स्टेजहरू बनिँदैछ। So you can see here.
ल। हामी चाहिँ सिनामा आइसकेका छौँ। अब स्टेज यस्तो दुःख गरेर बनाउनु भएको छ गाउँमा, अर्ग्यानिक बाँस, यो उत्तिसको बोट हालेर यसरी पर देख्नुभएको हिमाल चाहिँ कञ्चनजङ्घा के सक्नुहुन्छ त्यो कञ्चनजङ्घा हिमाल। अनि धेरैजनाले केबिसीको यात्रा गर्नुभएको होला। So you can see there. अब यो स्टेज बनाउने क्रममा छ, अब सिँढी बस्छ, यसको सबै सबै ढाकान टुकुन भरे के के हुन्छ त्यो हामी देखाउँछौँ। यो चाहिँ ताप्लेजुङको सिनाममा छौँ यति बेला हामी, जहाँ चाहिँ छेवाङ लामा एन्ड the band अनि साथमा अन्य थुप्रै कलाकारहरूको प्रस्तुति रहनेछ। र म चाहिँ आज एमसीको रूपमा यहाँ रहनेछु। गत वर्ष पनि आएको थिएँ, सो यो वर्ष पनि आएको छु। एकदमै धेरै एक्साइटेड छु। अब के के हुन्छ त्यो चाहिँ बाँकीमा भ्लगमा जोड्दै जानेछु। Thank you.
Start गर्नु न, राम्रो हुन्छ नि होइन? ठिकै छ। तपाईँ पनि बस्नु न, तपाईँ पनि बस्नु। उहाँ पनि बस्नु। त्यसो गर्नु न, तपाईँहरू यहाँ दुईजना यहाँ बस्नु, होइन हामी यता बस्नु, तपाईँ यता बस्नु न।
तपाईँ यता बस्नु, यता बस्नु हामी।
म त यता बस्नु नि भन्छु, तपाईँ चाहिँ यता बस्नु भनेको, तपाईँ चाहिँ यता बस्नु।
म एक दुईवटा कुरा राख्नु। हाम्रो सिनाम युनाइटेड क्लबले दोस्रो बिरुवा चासोक तङ्नाममा केही वर्ष अगाडि हामी 80 सालमा कार्यक्रम गरेको थियौँ। अतिथि ज्यूहरू, कलाकार ज्यूहरूलाई राष्ट्रिय कलाकारकै साथमा कार्यक्रम गरेको थियौँ। योचोटि पनि हामीले हाम्रो 81 सालको चासोक तङ्नाम कार्यक्रम चाहिँ राष्ट्रिय कलाकार हजुरहरूलाई निमन्त्रणा गरेर हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भएकोमा हामी सांस्कृतिक सिनाम युनाइटेड सांस्कृतिक क्लबको तर्फबाट धेरै धेरै धन्यवाद स्वागत गर्दै हामी परिचय कार्यक्रम त्यहाँबाट सुरु गरौँ।
हुनुहुन्छ होइन, लगायत हाम्रो छेवाङ एन्ड ब्यान्ड अनि सम्पूर्ण हाम्रो कलाकारहरूलाई र यहाँ उपस्थित यहाँ सबैजनालाई। म चाहिँ अब पोहोर पनि आएको थिएँ होइन, 80 सालमा पनि आएको थिएँ, त्यही भएर अलिकति फ्यामिलियर चाहिँ छु सबैजनासँग। म चाहिँ भूमिका लिम्बू ट्याक, यहाँ चाहिँ एउटा सञ्चारकर्मी र कार्यक्रम सञ्चालिकाको हिसाबले उपस्थित भएको छु। र थोरै अब परिचय गराउँदाखेरि चाहिँ जोड्न चाहन्छु, उहाँ चाहिँ सिनाम युनाइटेड सांस्कृतिक तथा खेलकुद के अरे क्लब भन्नेको छ अध्यक्ष उहाँ हुनुहुन्छ अम्बिका थापाज्यू होइन।
दाहाल।
अब हाम्रो पनि अफिसियली चिन्जान भएको छैन नि त ब्यान्डहरूसँग। अनि उहाँ चाहिँ नरेश गुरुङ हुन्छ संयोजक, सबै यसो पुल सचिव हुनुहुन्छ, प्लस अब यो कार्यक्रमको यताउता उहाँले नै गरिरहनु भएको छ। उहाँबाटै र उहाँहरूबाट चाहिँ हामी यसरी कल हुन्छ नि भेला भएका छौँ। र अब दोस्रो आएको छु, रमाइलो भएको थियो गत चाहिँ, तर त्यहाँनिर भएका केही कमजोरीहरूलाई यो पटक अलिकति उहाँहरूले धेरै नै इम्प्रुभ गर्नुभएको छ जस्तो मैले चाहिँ महसुस गरेको छु एज अ हरेक हिसाबले होइन। सो अब कार्यक्रम अब सबै भरे बेलुका सुरु हुन्छ र पोहोरको जस्तै रमाइलो यो पटक पनि हामी गर्नेछौँ, त्यो हिसाबले आएका छौँ। अब हिजो 12 घन्टा लाएर आएका छौँ, सबैजना थकित हुनुहुन्छ, अझ ब्यान्ड त कति दिनदेखि निरन्तर हिँडिरहनु भएको थियो उहाँहरू होइन। सो अब केही रेस्ट गरेका छौँ, एकछिन रिफ्रेस भएर अब भरे त्यहाँ सबैजना अब हामी चाहिँ त्यो हाम्रो तर्फबाट चाहिँ गर्ने कोसिस गर्छौँ र यति अलिक लामो जोडिहाल्यो होला। धन्यवाद।
म उठ्नु पऱ्यो। नमस्ते नमस्ते। म चाहिँ छेवाङ लामा, हाम्रो छेवाङ लामा हाम्रो ब्यान्डको भोकलिस्ट भनौँ है। म त्यति धेरै बोल्न आउँदैन। नमस्ते हजुरहरूलाई। धेरै चिनजान छैन, हामी चिनजान गर्ने क्रममा यहाँ आएका छौँ। होपफुली राम्रो चिनजान होला। लाइक हामी हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you for having us for the first time. हामी ताप्लेजुङको सिनाम भन्ने यहाँ ठाउँमा आउँदाखेरि हिजो 12 घन्टा जस्तो त खत्रै it was fun, it was रमाइलो होइन। सो लुकिङ फरवर्ड, आज बेलुका जस रमाइलो गर्छौँ हामी, हाम्रो बेस्ट दिन्छौँ। अलिकति थकित छौँ तर अब एकछिन सबै ठिक भइहाल्छ, थकान मेटिहाल्छ। यहाँको सुन्दर दृश्य, गाउँठाउँ राम्रो छ। सो thank you भूमिका दिदी, हामीले तपाईँलाई यहाँ जोड्न सहयोग गर्नुभयो। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। भरे बेलुका रमाइलो गर्नुपर्छ अनि thank you for having us, thank you.
नमस्ते नमस्ते, म चाहिँ योजन तामाङ, बास गिटार बजाउँछु छेवाङ लामा एन्ड the ब्यान्डमा। अब बाँकी त सबै छेवाङले भनिदिइहाल्यो, मैले त्यति धेरै भन्नु पर्दैन, कन्टिन्यू तपाईँबाटै गरिदिनु। हस्, thank you.
नमस्ते सेवारो, म चाहिँ गायिका सबिना युम्हाङ लिम्बू। फर्स्ट अफ अल त आयोजक टिमलाई thank you so much. अनि आजको विशेष प्रोग्रामको लागि चाहिँ म एकदम एक्साइटेड छु। Thank you.
मेरो भन्दा।
नमस्ते सम्पूर्णलाई, म चाहिँ डान्सर सहिष्णु राई। मलाई बोलाइदिनु भयो धन्यवाद।
सेवारो अध्यक्षज्यू र माननीय दुवैजनालाई धेरै धेरै सेवारो नमस्कार लगायत सम्पूर्ण कलाकारज्यूहरू। अनि म सुनिता समेत लिम्बू, मेरो पनि पहिलोचोटि नै हो यो ताप्लेजुङको सिनाममा। सो म पनि एकदम एक्साइटेड छु। आजको तङनाम अभियसली मेमोरेबल नै हुनेछ। सो आयोजक सम्पूर्ण टिमलाई र राकेशजीलाई thank you so much भन्न चाहन्छु। हिजो ल्याइदिनु हुने हाम्रो ड्राइभर दाइलाई पनि धेरै धेरै धन्यवाद। यहाँ खाना खुवाउने सबैजनालाई धन्यवाद।
दाइलाई त अति धन्यवाद।
So thank you so much. भरे रमाइलो गरौँला है।
दाइलाई त अति धन्यवाद।
नमस्कार, म महेन्द्र प्रकाश गौतम हो। म यहाँ स्कुल क्याम्पस प्रमुख हेड टिचर। तपाईँहरूलाई हाम्रो सिनामको तर्फबाट, क्लबकोदेखि लिएर सबै तर्फबाट चाहिँ हार्दिक स्वागत गर्छौँ। हामी पोहोर रमाइलो गरिदिनु भएको थियो, अझ यो ठाउँलाई चिनाउन, यो क्लबलाई चिनाउन अझै राम्रो गरिदिनुहोस्, हामी अनुरोध गर्छौँ।
Thank you.
तपाईँहरूलाई हार्दिक स्वागत छ।
Thank you.
नमस्कार सम्पूर्णमा। तपाईँहरू राष्ट्रिय कलाकार हाम्रो भिर पखेरामा 12 घन्टा दुःख गरेर आउनुभयो भनेर हतार हतार गरेर भेट्नु आएको, तर घाम छिपिसकेछ, उज्यालो हुँदै आइपुगौँ भन्ने थियो। यहाँहरूले यति धेरै दुःख गरेर आइदिनु भएकोमा एकदम हार्दिक हार्दिक धन्यवाद छ। यहाँहरूको स्वागतको लागि आएको हामी यहाँहरूलाई स्वागत गर्नु पाउँदा एकदम गर्व लागेको छ। यस्तो राष्ट्रिय कलाकारहरू हाम्रो जस्तो सिनाम जस्तो ठाउँको भिर पखरामा आउनुभएकोमा हामी एकदम गौरव ठान्छौँ। त्यसैले तपाईँहरू आइपुग्नुभन्दा पहिले वारिपारीका मान्छे, सिनामको मान्छे उफ्रिएर केही छैन, कलाकार उफ्रिनु पर्ने, दर्शक उफ्रिरहेका छन्, कहिले आइपुग्नुहुन्छ, उहाँहरूलाई कहिले हेर्ने भनेर आतुर, एकदम धेरै आतुरमा हुनुहुन्छ। यो हाम्रो क्लबको अध्यक्ष, सचिव, सम्पूर्ण कमिटी सक्रिय लागि पर्ने साथीहरू हुनुहुन्छ। उहाँहरू एकदम यहाँहरूलाई यहाँ ल्याउनुमा पहल गरेकोमा उहाँहरूलाई पनि धन्यवाद। तपाईँहरू यहाँसम्म आइदिनु भएकोमा मुरी मुरी धन्यवाद। र आगामी दिनमा पनि आइदिनु होला, यो क्लबको शोभा बढाइदिनु होला र यहाँहरू राष्ट्रिय कलाकार हुनुहुन्छ, अन्तर्राष्ट्रिय कलाकार बन्नुहोस्, हाम्रो क्लबको शोभा बढाइदिनुहोस् भन्दै यहाँहरूलाई स्वागत गर्छु। नमस्ते।
नाम चाहिँ खै अब उहाँ चाहिँ प्रतिनिधि सभा सदस्य उर्मिला थेवे है। ल
उर्मिला थेवे।
मेरो परिचय अम्बिका थियो। बस तपाईँहरू अब टाढाबाट आउनुभयो, तपाईँहरूलाई अब धेरै धेरै धन्यवाद। मेरो परिचय त अब सुनिहाल्नुभयो।
भइसक्यो।
फोटो राम्रो दाइले त।
अब अलिकति काम मात्रै म गर्छु, म थोर बोल्छु भन्ने मान्छे हो कि।
नमस्ते, मेरो नाम चाहिँ निखिल बहादुर नरकोटी है। म चाहिँ यो हाम्रो छेवाङ लामा ब्यान्डको म्यानेजर अनि इभेन्ट म्यानेजर पनि हेर्छु होइन, अनि ओभरअल सबै हेर्छु मैले है। अनि उहाँसँग चाहिँ हिजो नै जोडिएको अनि धेरै कुराहरू के के कुराहरू गर्नुपर्ने थियो, अझै बाँकी थियो, सबै कुरा भइहाल्यो होइन। यति भन्दै मेरो कुरा चाहिँ यही टुङ्ग्याएँ मैले है त।
नमस्ते सबैजनालाई, म चाहिँ छेवाङ एन्ड the ब्यान्डको ड्रमर। Thank you.
नाम खोइ बाबु, यो त परिचय हो नि त, खोइ त नामै नभन्दै नि।
नमस्ते सेवारो सबैजनालाई, म चाहिँ छेवाङ लामा एन्ड ब्यान्डको गिटारिस्ट पासाङ लामा। अनि धन्यवाद हामीलाई बोलाइदिनु भएकोमा धन्यवाद।
यति भन्नुपर्छ।
यो चाहिँ विशेष गरेर उधौली पर्व चासोक तङनामको अवसरमा कार्यक्रम गरिएको छ। देश विदेश धेरैजनाले सहयोग गर्नुभएको छ। सम्भवतः लाइभ पनि हुन्छ यो पेजबाट होइन, त्यही सुन्दै थिएँ मैले। त्यही भएर त्यसलाई पनि थोरै तपाईँहरूले अब यो मौलिकता जोगाउँ, आफ्नो सांस्कृतिक चाडहरू जोगाउँ भन्ने हिसाबले पनि कार्यक्रम आयोजना गर्नुभएको छ। विशेष गरेर त अब सिनामको नामलाई एउटा ताप्लेजुङ सिनाम आफैमा एकदम सुन्दर ठाउँदेखि आउनुभयो होइन। त्यो सबै हिसाबले चाहिँ कार्यक्रममा यसो तपाईँहरूले बोल्नुभएको एक शब्द पनि धेरै भ्याल्यु राख्छ होइन।
तपाईँको नाम?
त्यो भएको हिसाबले त्यसलाई पनि धेरै धन्यवाद।
ल अहिले म यहाँ कार्यक्रममा
अनि के
स्वागत।
फोटो पनि खिच्छु सेतोमा,
स्वागत छ
सेतोमा खिच्दा फोटो पनि हुन्छ।
स्वागत छ है।
हस्, thank you आमा, धन्यवाद।
म दोस्रो पटक पनि भेट्न पाएँ हजुरसँग, धेरै खुसी
भविष्यभरि भेटिरहनु परोस् यहाँलाई, यो कामना छ मेरो।
एकदम हजुरलाई स्वागत छ।
यतै तान्दैछ कि क्या हो,
त्यो लेखेको त मेटिँदैन त।
यतै पो तान्दैछ कि क्या हो सिनामतिर, साह्रै टाढा।
तपाईँले पोहोर पनि मास्टर welcome गर्न आएको थिएँ,
ल धन्यवाद,
ए हजुर, हो हजुर,
होइन, प्रेम सरको बहिनी हो नि त।
यति टाढो आएर हामीलाई क्लबमा सहयोग गर्नु आउनुभयो।
ए हो हजुर, मेरो भाइ कुरा भयो, एकदम धेरै खुसी लाग्यो।
फेरि अब दोस्रो पटक आएको, तेस्रो पटक पनि होइन, तेस्रो पटकको पनि निम्तो।
स्वागत छ है, यहाँहरूले यति टाढो आएर दुःख गरिदिनु भयो।
Welcome छ एकदम हजुरहरूलाई। हस्,
अब को को रहनुभयो?
रहनु भएन, स्वागत छ है।
एकछिन हो।
त्यो हाम्रो गुरुजीलाई
अब यहाँ त त्यो क्लबै आएपछि त यही हुने नै भयो नि हाम्रो।
गुरुजी, अन्त गुरुजीलाई जाउँ न।
पाइलट सरलाई पठाउनुहोस् त।
बसौँ के छ,
ल धन्यवाद।
एक होइन, भन्नु
ग्रुप फोटो खिचौँ, पोहोरको जस्तो यसरी बसौँ।
बस्नुहोस् न सर। चियाहरू के?
र यो वेलकमको प्रोग्राम सके पछाडि चाहिँ हामीलाई एकैछिन भेन्यू लाने कुरा भयो। अनि त्यो सँगसँगै हामी सुन्तला खानको लागि सुन्तलाबारी जान्छौँ। म चाहिँ पहिल्यै घुमिसकेको थिएँ सुन्तलाबारीमा, सुन्तला पनि खाएको थिएँ पहिलो वर्ष, तर पनि अरूको लागि नयाँ वर्ष, I mean नयाँ ठाउँ, पक्कै पनि एक्साइटेड हुनुहुन्छ उहाँहरू। अनि त्यही भएर म पनि जान्छु र भेन्यूमा हामी जान्छौँ, जहाँ चाहिँ आज भलिबल प्रतियोगिताको फाइनल खेल पनि भइरहेको छ। त्यहाँ हामी एकैछिन खेलाडीहरूसँग भेट्छौँ अनि त्यहाँको माहौल के कस्तो छ हेरेर हामी सुन्तला बारीतिर सुन्तला खान जान्छौँ। त्यहाँ जाँदा सबै प्लेयरहरू लाइन लागिसक्नु भएको थियो फाइनलको लागि, सबैजना एकदमै खेल्नको लागि तयार हुनुहुन्थ्यो। र हामी चाहिँ छेवाङ लामा एन्ड the band अनि म, सबिना, सुनिताजी लगायत हामी अर्गनाइजर टिम त्यहाँ पुग्छौँ। त्यहाँ पुगिसकेपछिको अवस्था भने यस्तो रहेको छ। सबैजना कति धेरै दर्शकहरू आउनुभएको रहेछ अनि एकदमै स्टेज पनि रेडी छ।
स्वागत गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया ताली बजाइदिनु होला उहाँहरूको सम्मानको लागि। केही समय पश्चात उहाँहरूको प्रस्तुतिले नै हामी भरपुर मनोरञ्जन लिनेछौँ। उहाँहरूलाई विशेष तालीका गडगडका साथ स्वागत गरिदिनु हुनका लागि म सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आजका राष्ट्रिय कलाकारहरू हाम्रो यो खेल मैदानमा हुनुहुन्छ।
खेलाडी परिचय सकियो, अब हामी सुन्तलाबारी जान्छौँ।
राष्ट्रिय कलाकारको साथमा हाम्रा खेलाडी मित्रहरूलाई फोटो सेसनको लागि, हाम्रा कलाकार मित्रहरूलाई फोटो सेसनमा सरिक भइदिनु।
स्टेज रेडी छ, बेलुकी एकदम रमाइलो गर्नेछौँ।
सेवारो फेरि पो आइयो त, पोहोर पनि आएको थिएँ म, फेरि आइयो। सन्चै हुनुहुन्छ? यो चाहिँ वडा अध्यक्ष हुनुहुन्छ यहाँ। दुई कति पऱ्यो, दुई कि ए एक? हजुर, आज कलाकार हुनुहुन्छ छेवाङ लामा। यता यता सबै बान। नमस्कार।
नमस्कार छेवाङ लामा कलाकार भाइ, म राम्रो चिन्दछु, म सरै हेर्छु उहाँको, हेर्छौँ नि हामी गाउँको मान्छेले त।
ए ल, यहाँ पोहोर यस्तो चढी चढी खाएको थियौँ नि।
उहाँले हो नि ढिला गरेर।
हो, मैले नै हो ढिलो गरेको।
उहाँ नै हो, उहाँ नै हो। ए
हो, म मूल भट्ट हो कि अस्ति।
खै केटाहरूले भन्नु त, भन्नु न।
भन्नु न, भन्नु न।
हजुर।
सक्नु परेको छैन।
त्यो होइन हौ, माथि गयो भने। छोडौँ त एकचोटि, छोडौँ त।
1 2 3 go!
अनि त्यहाँ टिममा 5 जना मात्रै छ, एकजना त यतै आएछ खेलाडी।
म बास्केटबल प्लेयर हो नि त, भलिबल होइन नि त।
ए तर कुरा उस्तै उस्तै हो, अलिअलि फरक हो।
एउटा चाहिँ के यसो गरौँ भनेको है।
यहाँ बल त हुन्छ।
ल यसो गरौँ, खाउँ, त्यही राखिदिएको छ।
ए त्यो होइन, यत्रो किन यो यत्रो त
यसो बारीतिर घुम्न मिल्छ बुवा? बारीतिर घुम्न मिल्छ?
जति मिल्छ, रुखमा चढ्न पाइन्छ, खान पाइन्छ,
लड्न चाहिँ पाइँदैन है।
लड्न पाइँदैन।
पछाडिको मान्छे चाहिँ काट्दिनु।
दिपेश भाइ त यहाँ रहेछ त।
सुन्तला अब भ्याउँदैन होइन।
हाइट कम भएकोहरूलाई साह्रो छ।
यहाँनिर यहाँ टिप्दै गरेको पनि खिच्नु।
दिपेश भाइ, यसो फोटो खिच्दै, एउटा खिच्देऊ न सोल्टी यार।
फोटो खिच्देऊ।
नचाहिने नचाहिने अनुहार देखेँ कि
नटिप्ने। सुन्तला खानुपर्छ, सिनामको सुन्तला। तेर्सो गरिदिनु, तेर्सो चाहिँ।
होइन भने
तर ठिकै छ त।
ल ल ल, खिच्दैन अब, खिच्दिनँ ल।
कस्ता हावै रहेछ।
एकछिन यसो गर्छु, एकछिन चस्मा पनि लाउँछु, खिचिराख्नु ल लु।
त्यो त तपाईँले भन्नै पर्दैन नि।
उहु सुन्तला मुखले टिप्छु ल।
एउटा जम्प गरेँ।
ओ
यता तर मैले भिडियो बनाएको। ए राम्रै बनाएको छ।
ल
ला मैले ठ्याक्कै
खतरै बनाउनु हुँदो रहेछ त।
यो गर्ने भन्नुपर्छ नि
thank you. दिनु ल मलाई।
दिनु डेलेट। तपाईँले कहाँ खिच्नु?
मुखले टिपेको मैले, मुखले।
तर यहाँ आउने होला।
हो, भेट्नु भयो तपाईँले।
मुखले टिपेको।
केही छैन नि त डाँडामा पारि, त्यो सिक्किम बोर्डर हो।
त्यो अग्लो अग्लैमा
सक्छ होला, ट्राई गर्नु न म।
युजिन दा भूमिकासँग बोल्ने।
बिल्ला हुन्छ। भेट्दैन।
कन्ट्रोल यतै नजिक।
अहिले पो कस्तो डर लागेर
अहिले म दाइ नभनिकन
माथि टिपेकै ठुल्ठुलो छ।
हजुर।
खिचिराख्नु भएको छ त नि। मरो बुझे।
ए तिम्रो चाहिँ त्यहाँ डिरेक्सन हो।
फेरि बोकेर देऊ त्यो।
हिमाल कस्तो राम्रो आएको, यहाँ पो राम्रो फोटो हो।
हिमाल सागर
होइन, हिमालको अगाडि राम्रो मान्छे बसेर के
तिम्रो आँखामा एक टकले हेरेर हेरिराखेर सुन्तलाको बोकाले पिचिक्क हान्न मन छ।
के भन्दै चस्मा आज मैले सेफ्टी।
भूमिका भन्दै सुँगुरलाई बोलाउँदै
हानौँ।
त्यसलेको छ।
मजाक गरिसिन्छ तपाईँ क्या मैले।
बोला थाहा भएको कुन चाहिँ गर्ला उयो माथिको? अब यो मासतिरको त भेट्नु
यो बोटै बोटै बिक्री हुन्छ अब कतिपय यिनीहरूले बेच्छ। सानो सानो छ, पुरानो बोट भएछ कि।
बोटै
बोटै मोलेर लान्छ क्या, अलिक पुरानो बोट भएर है, सानो सानो फलेको। फोटो खिचौँ खै, फोटो दुईजनाको ल। कता कतातिर राम्रो हुन्छ उता उयो।
यताबाट यता चाहिँ ठिक हुन्छ, यता राम्रो निस्क्यो।
तपाईँको यो आलु रोप्नु भएको थियो होला सबै खिएको भयो।
यता जति उफ्रिनुहोस् केही छैन।
ए उता चाहिँ हो, ए ओके।
होइन यता जति तर पोहोर त
यो त कसरी हजुरहरूले बोटै बेच्नुहुन्छ बुवा?
होइन बेच्दैन हामी, यसै होइन आफूले खाने भन्दा पनि अब यसै कोही आउँछ, कर्मचारी आउँछ, कोही
कति वर्ष पुरानो हो यो बोटहरू?
यो 25 वर्ष 20-25 वर्ष।
हाम्रोमा पनि छ क्या, हाम्रोतिर पनि धेरै।
20-25 वर्षसम्म दिन्छ है फल?
भत्किया रहेछ त क्यामेरा।
पुड्को हुनु पनि गाह्रो।
त्यो हिजो पो हो भत्किएको।
यो झार्दिनु न, पुड्को हुनु नि गाह्रो रहेछ क्या, तान्दिनु न।
यसरी हो नि त। यो चाहिँ अब सिनामको सुन्तला होइन, ताप्लेजुङ सिनामको सुन्तला।
यो यो अर्को
यस्तो खाने भाग्य कसैकोमा छैन नि फेरि।
यहाँ छ त यस्तो मिठो छ।
यसो छैन होला।
ल छोड्नुहोस् छोड्नुहोस्।
मुक्ति।
केटा अब सुन्तला खायो उठाउनु पर्यो।
ल
सुँगुरको खोरमा लगाइदिएको भए ठिक हुन्थ्यो क्या।
सरी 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 सरी,
मैले एक्सपेक्टै गरेको थिइनँ दादा।
यो धेरै कुरा भइसक्यो, तिमीले नदेखेको कुराहरू।
कति चाँडो सुकेको,
अघि बिहान, अघि बिहान धोएको पेन्ट हो कस्तो
कति चाँडो सुकेको नि। अब फेरि धुने, मेरो पनि दिन्छु।
ला
राम्रो देखाएको छैन?
कस्तो यो दादाले पक्नु न म तपाईँलाई।
यो चाहिँ खतरा, यसपालि 2024को चाहिँ सबभन्दा खतरा क्यामेरामा चाहिँ
अगाडि आउनु। थुचुक्क बस्ने त पुग्लोकै को सुत्छ है?
अनि कस्तो यत्रो हातले गर्दा कस्तो हुन्छ
हुन त मान्छे डल्लो गुल्टुङ गुल्टिहाल्छ नि फुटबल जस्तो होइन?
दादा? धन्न त्यहाँ भएको तल डिलमा झर्थ्यो।
त्यो त म गर्दै गर्दिनँ नि, त्यो त म पनि हेर्छु नि।
तपाईँ
शिक्षित भएर खिच्ने एउटा दामी आउँछ।
त्यो दादा त
भिडियो गरेर सक्दैन भनेर त स्टार्ट गरिहाल्नु दाइले।
ऊ त्यहाँ सोधेर होइन गरे नि त।
ए
म चाहिँ अझ झन् के के आउँछ भनेर दादा टेन्सन नगर्नु, म काटिहाल्छु नि भनेर बसेको।
तर नकाट्नु, राम्रो छ।
भिडियो क्या भिडियो हुँदैछ भनेर भन्नु भएन, टेन्सन नगर्नु न दादा, मै हो मेरै हो, एडिट गरिहाल्छु नि काटिहाल्छु नि भनेर।
अगाडि त्योभन्दा अगाडिको चाहिँ काट्नु। सुन न सुन न सुन न, त्योभन्दा अगाडिको चाहिँ काट्नु ल है।
मुलाको कुरा
मलाई के थाहा त भिडियो बनाइरहेछ भन्ने,
यो त अहिले क्याप्चर भइरहेछ।
मलाई थाहा थिएन नि त।
त्यो झन् राखिदिनु म।
काट बेइज्जतै हुन्छ है मेरो। उतै हेर्दै त्यो माथि तानेको
लो छिटो छिटो 3
अब त निकालिदिन्छु म भ्लाट्टै लु। त्यसो भने मैले त्यहाँ त्यस्तै गर्छु होइन।
छिटो छिटो।
एकछिन एकछिन एकछिन।
ए तपाईँ जम्पै गर्नु सक्दैन रहेछ।
को ल को ल दुईजना ल
दिपेश भाइ जति पनि जम्प गर्न सक्नुहुन्न रहेछ के
ल ल ल
दिपेशले यता छेउको गरेको
उताको
गो गो गो।
चार एकजुट पक्रेन नि त।
झारे मात्रै उसले।
यता आलु छ,
ल ल ल म भिडियो खिचिदिन्छु ल।
लु त उयो सानो ल यो
सक्नुहुन्न सक्नुहुन्न स्योर।
सकिसक्यो ल।
तर त्यो त गाह्रै हुन्छ यार।
जाउँ छिटो।
भएन क्या,
मजा आयो, मजा आयो।
उयो भइसक्यो क्या अब। लास्टै माथि भयो क्या
साथीभाइ त खोज्नु पऱ्यो नि त। अब
अहिले त भएन अनि हामी कहाँ भ्याउँछ।
छुन त छुयो मात्रै।
लु छेवाङ भाइ लु कम लास्ट।
जम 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 चार बन्द साउन्ड चेक पनि गर्नु
चिसो बढेर आयो है फेरि।
रुख चढ्नु सक्दैनौ।
म त सक्दिनँ नि दिदी, यो डर लाग्छ मलाई त यो रुखहरू त फेरि काँडा काँडा हुन्छ।
ल आउ आउ देऊ न त्यहाँ
म पनि आउँछु।
छोडिदिनु भाइ।
यतिको भनेर खिच्थेँ नि ल।
कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दहरू धैर्य धैर्यका साथ बस्नुको लागि अनुरोध गर्न चाहन्छौँ।
नानी।
म हार्दिक अनुरोध गर्दछु। अहिले पनि हाम्रो राष्ट्रिय कलाकार मित्र र अब तपाईँ हामी समक्ष आउँदै हुनुहुन्छ अत्यन्तै कुशल कार्यक्रम सञ्चालिका एवं वकिल स्वरका धनी भूमिका सुब्बा। अब भने म मेरो माइक्रोफोन भूमिका सुब्बाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र सम्मान स्वागत गरिदिनु हुनका लागि क्लबको अध्यक्ष श्री अम्बिका थेमीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने मेरो हातको माइक्रोफोन अत्यन्तै कुशल कार्यक्रम सञ्चालिका मित्र म भूमिका लिम्बूज्यूलाई मेरो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
Okay, thank you so much Kumarji. ओहो, कस्तो रमाइलो। दोस्रो बृहत चासो तोङनाम 2081मा पाल्नुहुने सम्पूर्ण ताप्लेजुङवासी, ताप्लेजुङदेखि बाहिर रहनुभएका जति
भूमिका दिदीको भोकल सुनेर चाहिँ कतिजना मक्ख पर्नुभयो त? हाम्रो होस्ट दिदीको बोलीले कतिजना मक्ख पर्नुभयो त भन्नुहोस् त? म पनि भूमिका दिदीको चाहिँ फ्यानै हो होइन, अघि पनि भनिसकेँ मैले भूमिका दिदीको हजुरको मलाई एकदम मनपर्छ बोली भनेर होइन। तपाईँलाई पनि यता पनि हुनुहुँदो रहेछ है दिदी। Thank you, thank you so much. हाम्रो संस्कृति हाम्रो पहिचान।
अनि यो भाइ चाहिँ त्यतैको डान्सर हो, कस्तो राम्रो नाचिरहेको छ, एकदम मलाई चाहिँ मन पर्यो पर्सनली। यो गीत चाहिँ मायाले बाँध्यो लौरेसम्म हो, कपिराइट लाग्छ त्यही भएर चाहिँ मैले यहाँ हालिनँ। एकदमै राम्रो नाचेको थियो अनि एकदम रमाइलो भयो, जाडो एकदमै धेरै थियो।
Thank you very much सबैजनालाई। यति अलिकति जाडो जाडो छ है यहाँ काठमाडौँमा, त्यति धेरै जाडो छैन। हामी चाहिँ काठमाडौँबाट सिनाममा ताप्लेजुङमा for the very first time हजुरहरूको गाउँ सहर ठाउँमा आउने अवसर पाएको छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण आयोजक टिमलाई, हामी एकदम आभारी छौँ। हाउ लुङ्गा चिसो पो छ त है। सबैजनालाई सेवारो। हामी सबै ब्यान्डको तर्फबाट अलिकति जाडो जाडो छ, मेरो स्वरहरू कामिन सक्छ, मेरो हातको औँलाहरू नचलेर गिटार नमिठो बज्न सक्छ जाडोको कारणले है। हामी प्रयास गर्छौँ तपाईँहरूलाई जति सक्दो धेरै मनोरञ्जन दिलाउने। सो अलिकति जाडो छ, जाडोले स्वरहरू काम्न सक्छ, त्यसको लागि माइन्ड नगरिदिनु होला। अनि है thank you so much everyone. हाम्रो यो सिनाममा यतिको भव्य कार्यक्रम हुन्छ भनेर हामीले त्यति सोचेको चाहिँ थिएन, टु बी अनेस्ट है। हामी काठमाडौँबाट भद्रपुर फ्लाइ गरेर आयौँ। भद्रपुरबाट यहाँ आउनलाई चाहिँ हामीलाई करिब करिब 9-10 घन्टा, 11-12 घन्टै लाग्यो होला। हामी रातभरि ट्राभल गरेर बिहान 4-5 बजी आइपुगेको थियो क्या हामी। तर त्यति ट्राभल गरेर आउनुको वर्थ त्यो मजा चाहिँ आज हुँदैछ। Thank you so much everyone. अनि हाम्रो यो कार्यक्रम सम्पन्न हुनको लागि मैले सुनेअनुसार हाम्रो देश विदेशबाट सबैजनाले, धेरैजनाले पर्सनली डोनेसनहरू च्यारिटी गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले गर्दा चाहिँ यति भित्र पनि यत्रो भव्य कार्यक्रम हुन सफल भएको छ। त्यसको लागि चाहिँ हामी एकदम खुसी छौँ अनि एक्साइटेड छौँ हाम्रो केटाहरू पनि है। तपाईँहरू एक्साइटेड हुनुहुन्छ?
अनि एकदमै जाडो थियो सिनाममा, माइक्रोफोन समाउँदा पनि हातले कस्तो हुन्छ नि त्यो जाडोले कक्रेको जस्तो फिल भइरहेको थियो, तर पनि यति मजाले यति सपोर्टिभ अडियन्सहरू हुनुहुन्थ्यो। So thank you so much, एकदम रमाइलो गऱ्यौँ हामीले। र यो मेरो दोस्रो वर्ष पनि एकदमै रमाइलो भयो। छेवाङ एन्ड the क्रिएटर्सको लागि चाहिँ यो फर्स्ट टाइम थियो, तर पनि they also enjoyed a lot. अनि एकदमै जसरी एक्सपेक्ट गर्नुभएको थियो उहाँहरूले त्यहाँ ठाउँमा पुग्नको लागि जति हामीलाई समय लाग्यो, जति दुःख भयो, बिचमा हामीले बाटो पनि बिर्सेका थियौँ हुन्छ नि, अब कता कता पसिगयौँ किनभने रातभरि हिँडेको, सो त्यही भएर। तर एन्डिङ एकदमै रमाइलो भयो। Thank you Sinam.
यो गीत तपाईँहरूलाई आउँदो रहेछ, हामी यो गीत चाहिँ गाउँदैनौँ ल है त। तपाईँलाई अलिकति नआउने गीत गाउँछौँ हामी, हुन्छ? अर्गनाइजेसनमा thank you so much भन्न चाहन्छु। अनि हाम्रो भूमिका सुब्बाजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ अलिकति व्यस्त हुनुहुन्छ, भिडियो खिच्न है। हजुर अझ तल आएर अलिकति क्लोज भयो भने अलिक बेसी तल हुन्छ, अलिकति न्यानो केही आफ्ना फिलिङ्सहरू, मेरो भावहरू दुई शब्दमा लेखेर गीत बनाएको छु। यो गीत चाहिँ सबैलाई रिलेट हुन्छ जस्तो लाग्छ तपाईँहरूको पनि होइन। माया गर्ने मान्छेहरू, Girlfriend, boyfriend, husband, wife, कसै न कसैको त बाहिर हुनुहुन्छ होला होइन, सबै होइन। लङ डिस्टेन्स रिलेसनसिपमा चाहिँ अलिकति कस्तो हुन्छ भनेको चाहिँ यो हामी फ्यामिलीसँग छुटेर बाहिर बसेकोहरूलाई पनि यो गीतले चाहिँ अलिकति रिलेट गर्छ जस्तो लाग्छ मलाई। सो यो चाहिँ टुक्रेको मुटुहरू सबैलाई जो जो अलिकति टाढा हुनुहुन्छ है, टुक्रेको भन्नाले त्यसरी टुक्रेको होइन कि केही समयको लागि टाढा भएर टुक्रेको भनौँ है त। सो यो गीत चाहिँ specially dedicated to someone who is really far होइन, लङ डिस्टेन्समा बस्नुहुने माया गर्ने प्रेमीहरूको लागि।
ओके, र यति मजाले उहाँहरूले गाएपछि तपाईँहरू कति मजाले झुमिरहनु भएको थियो। अन्तिम पटक उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस् न सिनाम। अझ ठुलो हेर्नुहोस् न, नसुन्नुभएको जोरदार ताली छेवाङ लामा एन्ड the ब्यान्डको लागि। ओके, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई यो तपाईँहरूको एकदमै महत्त्वपूर्ण उपस्थितिको लागि। जसरी भव्य रूपले तपाईँहरूको उपस्थिति रह्यो, त्यसरी नै सभ्य रूपले कार्यक्रम हेर्नुभयो। धेरै धेरै धन्यवाद, साथ दिनुभयो। Thank you so much. दोस्रो बृहत चासोक तङ्नाम 2081 यो आयोजक रहेको छ सिनाम युनाइटेड सांस्कृतिक तथा खेलकुद क्लबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल सिनाम यस्तै हो।
के हो? प्रोग्राम कस्तो भयो?
बबाल बबाल आगो झकास।
खै देखिँदैन। छेवाङ भाइ कस्तो भयो? कस्तो भयो प्रोग्राम?
रमाइलो भयो, रमाइलो भयो दिदी।
हो, रमाइलो भयो। देखिँदैन। ओके, प्रोग्राम सक्यो। Moving ahead to home.
फेरि दिदीलाई इन्भाइट।
Bye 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 bye. Sinam कस्तो लाग्यो भाइ?
हजुर, गुड मर्निङ। सिनाम ब्युटिफुल छ, एकदम रमाइलो भयो हिजो। धेरै धेरै धन्यवाद सम्पूर्ण आयोजक टिमलाई अनि हाम्रो प्यारो दिदीलाई। जाडो चाहिँ अति जाडो, फेरि फेरि पनि आउने अवसर पाओस्।
नआउने भनेको होइन,
हो र, कसले भनेको?
बाटो लामो भयो, अप्ठ्यारो भयो भनेर नआउने भनेको होइन।
ए है, केटाहरूले लास्टचोटि भनेको थियो है, त्यो 12 घन्टाको यात्रा त त्यस्तै लागेको थियो, तर होइन रमाइलो छ नि।
के गर्ने अब?
अब चाँडै आउँछ हामी,
आउनुपर्छ।
सुन्तला खान आउँछ हामी।
रमाइलो भयो नि त।
अति रमाइलो भयो।
ल ठिक छ,
यी औँलाहरू अझै पनि कामिरहेछ, यी ओठहरू अझै पनि थरथराइरहेछ चिसोले।
चिसोले। ओके, धन्यवाद। अब हामी पुग्छौँ होला त टाइममा आज?
पुगेन भने नि के भयो त, अर्को टिकट काट्ने फेरि जाने
यतिको चाहिँ दम हुनुपर्छ छेवाङ लामा जतिको चाहिँ।
परिहाल्यो नि त। सबलाई टिकट काटिदिन्छु म दिदीको पैसा।
कसलाई? मलाई पनि। ल अब हामी जाने। यो चाहिँ हाम्रो एभोकाडो है, यत्रो एभोकाडो, एक झोला एभोकाडो भेला पारिएको छ। यो हाम्रो सामान ल रहेछ। के छ सबिनाजी, के सुन्दाजी? आम्मा, किन अनुहारै छोप्नु क्या सुरु न?
गुड मर्निङ भूमिका दिदी, सन्चै छु।
सन्चै छु?
अब एकदम घर जानलाई खुसी भएर यहाँ उठेको छु बिहान बिहानै।
गाह्रो छ। धन्यवाद। हेलो पासाङजी,
हेलो, के भन्नु त मैले?
कस्तो लाग्यो त्यो सिनेमा? अब फेरि आउने कि नआउने?
खतरा, अब म आउँछु, एभ्री इयर एकचोटि आउँछु म।
आउने? ए ल। हेलो दादा, गुड मर्निङ दादा, how are you दादा? किन सन्चो छैन?
छ, निन्द्रा लागिरहेछ।
अबि हेलो भाइ, chill boy, the first Rajbanshi drummer of Chhewang and the band.
Hello, good morning.
अब नआउने होइन कहिले सिनेमा?
आउने आउने तर अर्को गाडी
हँ? यत्रो गाडी हेलिकप्टरमा।
फोर विलरमा।
उहु, अब हामी जाने। हेलो दाई, आज के गाडी पुग्छ?
अब पुगेन, ठेल्नुपर्छ।
ठेलिहालिन्छ नि, ठेल्न त के प्रब्लमै भएन नि। बाई बाई, हुई हुई अध्यक्ष सचिव, बाई बाई। गयो, बाई सिना।
अनि हामी चाहिँ बिहान उठ्यौँ किनभने छेवाङ लामा एन्ड the ब्यान्डको चाहिँ आजकै फ्लाइट थियो। सो बिहान उठेर यस्तो बाटो छ होइन, बाटो देख्न सक्नुहुन्छ एकदम। तर मलाई चाहिँ एकदमै रमाइलो भयो, हुन्छ नि, अगाडि बसेको थियो त्यही भएर पनि होला। अनि साइडमा चाहिँ अब भ्युजहरू पनि हेर्न पायो, गुन्द्राङ गुन्द्रुङ दुलै यसरी बाटो होइन। तर एकदमै रमाइलो गर्दै गर्दै साथमा अब टिमै रमाइलो भएपछि यात्रा रमाइलो नै हुने भयो। सो त्यही भएर हामी गफ गर्दै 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 यस्तो बाटो भए पनि झऱ्यौँ। अनि एकदमै रमाइलो गर्दै गर्दै अब अनिदो पनि थियौँ, निन्द्रा पनि हामीलाई लागिरहेको थियो। हिजोको बाँकी नै छ नि त, राति झन्डै 1 बजी प्रोग्राम सकिँदा अनि बिहान फेरि 6 बजी उठेर हिँड्दाखेरि त्यही माथि जाडो होइन, तर यहाँ बाटो वरिपरि कस्तो रमाइलो।
चढ्यो। आहा, कति मजाको ग्राउन्ड क्या तल।
दामी।
त्यो यहाँबाट एकैचोटि ट्विनमा जाने भने सस्तो भयो क्या, गाडीबाट ट्विनमा।
केबल कार अबि।
बाख्रा छोड्यो हो कि दिदी, के हो?
खोइ, अस्ति पनि यहाँ कति थिए।
बेलाको भोजपुरे बाटो यस्तै छ।
भएको थियो।
म त यत्रो
भिडियो बनाएको
सिट पनि ढल्काइहाल्नु भएछ अनि त मस्त घर घर घुरिरहनु भएको
भिडियो बनाएको छैन।
भिडियोबाट बनाउनु भएछ नि, सुत्नु भएछ।
होइन कि त्यो भिडियो बनाउँदा पनि आँखा यस्तो पोल्यो, अनि यो त फेरि पुरै ढल्किन्छ नि त, ओछ्यान यस्तो हुन्छ।
ऊ पाथिभरा याङरक गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद, thank you. प्यारारा ताली।
तेल्लोक चाहिँ कता हो?
तेल्लोक।
यो बाटो चाहिँ कहाँ जान्छ कि मैले सोधेको।
यो बाटो यहीँ हुन्छ त, कोही कहीँ जाँदैन।
हो, एउटा खोलानेरी पनि निक्लिन्छ अरे भनेर मैले कथा सुन्दै थिएँ।
अब यो कतिवटा बाटो चाहिँ कता हुन्छ?
सिधै यता हो, माथि हो। हुनु पर्यो क्या, यतिको चाहिँ हुनु पर्यो क्या मेरो भाइ, यतिको चाहिँ।
अब यही बोरा माथि।
बोके यस्तो गर्छु।
क्या खुट्टामा खुट्टामा हो, त्यसलाई निकालिदिनु, मुनिकोलाई निकालिदिनु, अनि म त्यो हाल्छु।
हिँड्दैन क्या मैले भनेको।
हिजो नाच्ने भाइ बहिनीहरू होइन,
ए ल ल आउनु ल।
यो चाहिँ थर्पो बजार हो। अनि हामी चाहिँ यहाँ निस्क्यौँ हाम्रो यहाँ अब ट्याकासँगले। कहीँ गए पनि कलाकारलाई
बाबु नाच्छ।
यतिको चलपल चाहिँ हुनै पर्यो।
नमस्ते गर्नु न दादालाई, नमस्ते दादालाई हेरेर।
त्यता त एन्टी लाइट पर्दैन र, एन्टी लाइट पर्छ होला।
Thank you बाबु।
नमस्ते भन्दैछ। अर्को को छ? एक छ जना।
सबैजना नाच्ने हो बाबु नानीहरू।
त्यो घाँटीको चाहिँ राखेकै हो।
अब मेरो पालि हो।
थर्पो बजार। तपाईँ चाहिँ डान्स टिचर होइन?
हजुर, फोटो खिच्दै एउटा एकछिन है।
ल।
कसरी चाहिँ
सबैजना एउटा खिच्नु।
हेराइ त खतरा छ त।
दिदी एउटा खिचिदिनु ल।
ल जाऊ, ओके।
ल।
तेर्सो है।
अनि
लु त्यसो भए कल गरिन।
दाइ बस्नु भन्नुहुन्छ, जे गर्नु भन्नुहुन्छ, म नि बस्ने भए बस्छु।
तर छेउमा बस्नु त।
अहिले त्यहाँ पुलमा बाटो खुलेन भने चाहिँ गरौँ है त। पुलको कन्डिसन हेरौँ अब त्यहाँ।
पुलबाट पारी जान मिल्छ अरे नि त नि, बुझेन?
हिँडेर जानु।
सामान बोकेर अर्को गाडीमा जानु मिल्छ।
ए अर्को गाडी उताबाट बोलाउने।
गाडी।
होइन म।
यस्तो रमाइलो ठाउँहरूलाई हामीले चाहिँ छाड्दै छाड्दै हामी फर्किँदैछौँ। एकदमै रमाइलो भइरहेछ यात्रा पनि। एभ्रिबडी are so funny अनि सो रमाइलो, एकदम गफ गाफ गर्दै गर्दै हामी यो कहाँको दृश्य हो यो चाहिँ थाहा भएन, तर एकदमै रमाइलो लागेको थियो। माथि निलो आकाश। We had fun a lot.
जाम।
केही भन्नु छ दुई शब्द घोप्ट्याम त यहाँ।
हामी राम्रोसँग यात्रा गर्दैछौँ।
अरू?
यात्रा सधैँ राम्रोसँगै गर्छौँ। यात्रा सफल रहोस् हाम्रो।
त्यो कुन ढोका लागेको छैन?
Pine trees. Hello hello, सबै के गरिरहेछ? कति राम्रो देखेको तिमी। स्माइलिङ स्माइल नाच त राम्रो देख्दो रहेछ। ड्रमर भूमिका इज.
धन्न ट्याक्कै खुलेछ है, लकी यार हामी।
खुल्यो र?
हुन त गाडीमा म
खुलेको रे होइन, यस्तो भन्दा उताबाट पनि
हो साथी, त्यो सुन्तला भारी भए जस्तो छ, यहाँ राखिदियो।
कहाँ छ?
आफ्नो त त्यो भाइलाई
एउटा साटो पनि अगाडि दिने।
एभोकाडो दिएर सुन्तला लिनु पर्ला।
एकमा दुई, त्यो पनि फाइदा हुन्छ फेरि।
कहाँ एकमा दुई, एकमा पाँच।
हामीलाई यसले चाहिँ फेभर गर्यो है, ठ्याक्क खुल्यो।
के यसले भनेको? ए हामी यत्रो किन घुमिरहेको? यहीँबाट छ त सर्टकट बाटो।
पैसा बाँड्ने नि छेवाङले हो नि त फेरि।
सबको माइनस हानेर।
म त बोलिनँ केही पनि है कुरामा।
मैले नि बोलेको त्यही भएर चुलाएर बसेको।
दाइ बाटो यही हो र?
यही हो,
होइन उताबाट
यही हो।
अनि बिग्रेको चाहिँ कहाँ हो खोइ?
उता ए साँच्ची कहाँ थियो?
उता अरे कि
साँच्ची कहाँ हो? होइन त्यहाँ थियो होला, अनि कहाँ सार्यो होला, गाडी सार्यो होला कि
दाइलाई थाहा होला नि।
उयो ट्रक हो, अहिले निकालेछ भनिदिउँ नि, एउटा नि एउटा देखाएर कसको के जान्छ।
यो अघि त यहीँ छ, यता कता चाहिँ हो कि के हो?
नमिलाउँदा के हुन्छ र होइन?
टोलीलाई केही पनि थाहा रहेछ त्यो माथि बसेर।
माथि चाहिँ होला।
म त 6 बजी बसेँ अरे चोरी आराम लाग्छ। घाम त आफै बस्नु पाएपछि त अहिले बसिहाल्दो रहेछ त।
सुन्तला छ है, बदाम पनि खायो।
हातमा खल्तीमा हात हालेर बसिहाल्छ।
यस्तो बाटो आएको रहेछ हामी।
हेर दिपेश, 3 बजे अगाडि पुग्यो भने होइन
यही बाटो त आएको थियौँ त।
अनि रिफन्डेबल गर्ने भन्दा के अरे टिकट सार्ने भने टिकट सार्ने भए
रिफन्ड त हुँदै हुँदैन नि।
रिफन्डेबल न
त छिटो सार्नु पऱ्यो नि त।
सार्ने हो भोलि बेलुका सार्नु।
ए
तर 5 बजेको फ्लाइट 3 बजे त नसारिदिएला भन्ने कुरा हो क्या दाइ।
होइन, नत्र 3 बजे अगाडि पुग्यो भने चाहिँ
होइन। यो माथिको डाँडा हेर न, कतिवटा डाँडा छ त्यो। कस्तो राम्रो डाँडा डाँडा।
यो चाहिँ मेड इन हङकङ उता राख्ने मान्छे बोल्दा कस्तो हुन्छ?
अनि निकै आउँदैछ आज त।
मासु त राखेन,
गोगी त हड्डीको लागि राम्रो हो नि त,
एउटा टेस्ट भनेको
मिठो पनि हो नि त,
एक्सपिरियन्स पनि हुन्छ हो।
त्यही हो।
मिठो पनि हो गोगी।
मान्छेहरू थाइल्यान्ड गएर किन होइन त्यो के को मासु खान्छ, एलिगेटरको बोही।
सर्पको मासु खाएर आउनु भयो हो,
सर्प त सेम माछा त हुन्छ अरे।
सही मिठो हुन्छ।
बोही चाहिँ हामीले पहिला खान्थ्यौँ त्यो सानो खालको गोरु।
यता हेर्नु त, यता सब भनेर बोलाएको।
बसाउने भने मलाई
यो के आलु जस्तो रे अघि त कि
कसरी
बेइज्जत मार्नु।
आलु ए दिदी एउटा उठायो ल।
देखाउन देखाउनु कसरी हो यो?
यो त आलु जस्तो छ त, तर किवी रे नि त।
कसरी हो किवी चाहिँ?
यो ठुलो खालको चाहिँ लैजाउँ न है।
ए 150 150।
150।
हजुर खै दिदी
दाँतमा साग त देखेको छैन।
ओ यही मात्र होइन त, यति भने होइन त, यो
राम्रो के हो, बेच्नै लाने हो क्या?
होइन है।
दादा कसैले लगिदिने हुने भए फाइन फाइन
यो पनि ल न,
दादाको दाईको
राम्रो।
बिक्री गर्छ।
छोरीलाई उहाँ कस्तो मनपर्छ चक्लेट।
म यो फोन पे गर्छु ल, मसँग क्यास छैन त।
कति पर्यो त्यो?
फोन पे त हुँदैन होला यहाँ।
हुन्छ।
अर्को दुईवटा जति हालिदिनु, पाँचवटै हालिदिनु। यो पनि कहाँको नेट?
साउजी, ओ साउजी, साउजी, ओ साउजी,
के भिडियो पो बना सजी।
मैले 4 घन्टा लाग्छ भनेको थियो।
त्यो आलुको कति?
त्यो आलुको खोइ थाहा छैन।
दामी आयो भाइ।
मलाई लुङदरहरू कस्तो मनपर्छ हौ।
हाम्रो राख्दैन यस्तो, हाम्रोमा चाहिँ यसको उयो हुँदैन।
र हामीले चाहिँ राँकेमा अलिअलि सपिङ गऱ्यौँ अनि त्यस पछाडि त्यहाँ खाना खायौँ। एकदमै मजाले बाटो ब्लक हुन्छ भनेर बिचमा चाहिँ अलिकति तनाव भएको थियो, तर एकदम मजाले हामीले चाहिँ बाटो खुल्यो। अनि त्यस पछाडि फिक्कल, अब हामी फिक्कल हुँदै तल झर्दैछौँ। कस्तो मजाले वेदर खुलिरहेछ, एकदमै रमाइलो भइरहेछ। यात्रा पनि लामो यात्रा भए पनि we had fun a lot.
अय्यो हे अय्यो माइखला अय्यो।
यहाँ रोक्न।
फिक्कल सँगसँगै फिक्कल क्रस गऱ्यो, एकदमै हामीले त्यहाँको कुराहरू गर्दै आयौँ। गीत बजिरहेको थियो र यो मैले म्युट गरेँ, भोइस ओभर गर्दैछु। अनि हाम्रो चाहिँ प्लान चेन्ज भयो, अब फ्लाइट भोलिलाई सारेर कन्याम घुम्ने हाम्रो प्लान भएको छ। सो कन्याममा हामी एकछिन घुम्छौँ अनि त्यस पछाडि भरे भरे झर्छौँ झापा। कन्याम भनिरहँदाखेरि सबैजनाको लगभग रोजाइको एउटा स्पट भन्छ घुम्नको लागि। अनि हामी पनि कन्याम घुम्नको लागि चाहिँ एकदमै एक्साइटेड छौँ। अब पहिला म त धेरै पटक घुमेको, तर पनि छेवाङ एन्ड the ब्यान्डको कति साथीहरूको लागि चाहिँ नयाँ हुनसक्छ। अनि फेरि पछिल्लो अवस्थामा अलिकति यहाँको संरचनाहरू चेन्ज भएको छ।
ककटेल परेछ डल्लैको टाउको हेरेर अर्को छ।
सोचेको भन्दा सोचेँ, तर आज हुन्छ नि रस पनि भएन अनि इन्जोय गर्दै आएको, खाँदै बस्दै ह्याभिङ फन। तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नुहोस्?
हामीलाई एकदम खुसी लागिरहेछ।
होइन, खुसी होइन, यो ठाउँ चाहिँ कस्तो लागिरहेछ?
यो ठाउँ एकदम रमणीय छ। मलाई यहाँ आज एक दिन बसौँ बसौँ लागिरहेछ, तर म एक्लै बसेर हुन्न के पनि।
हुँदैन।
र जे होस् मजाले हामी घुम्यौँ अनि डाँडाकाँडा माथि माथि गयौँ, तल आयौँ अनि यता कन्याम लेखेको लोगोमा पनि एकदम मजाले फोटो खिच्यौँ। र अब छेवाङ एन्ड the band, म सबिना बहिनी छौँ। अब त्यस पछाडि झापा झर्छौँ अनि उहाँहरूको फ्लाइट पनि भोलिपल्टलाई हामीले सार्यौँ। जे होस् सिनाम, ताप्लेजुङको सिनामको चासोक्तङमा एकदमै रमाइलो भयो अनि त्यही अनुसार हामीहरू पनि एकदम धेरै इन्जोय गऱ्यौँ। र अब चाहिँ हामी यो हाम्रो यात्रा टुङ्ग्याउँदै आफ्नो घरतिर लाग्छौँ। अब तलको चाहिँ मैले भिडियोहरू गरिनँ, हामी छुट्टिएको लगभग यहाँ मेरो ब्याट्रीहरू पनि सकिसकेको थियो होला। So thank you so much for watching my vlog. We'll be in touch. Bye bye. Thank you.